राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट।
उपभोक्ताको विरोधपछि लमै खानेपानीले प्रति युनिट 30 रुपियाँ महसुल कायम गर्यो। दाङमा कोरोना देखिएका आधाभन्दा धेरै निको, क्वारेन्टाइनमा 121 जना बाँकी। दाङमा भारतीय मिडियाका विरुद्ध प्रदर्शन, भारतीय मिडियाका पुतला दहन। नेपालमा भारतीय टेलिभिजन च्यानल बन्द र देशका विभिन्न ठाउँमा बाढी र पहिरोमा परी 23 जनाको ज्यान गयो, 24 जना बेपत्ता। नेपालमा थप 118 जनामा कोरोना संक्रमण पुष्टि। लमै खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले खानेपानीको महसुल समायोजन गरेको छ। शुक्रबार संस्थाका अध्यक्ष दण्डीराम चौधरीको अध्यक्षतामा आकस्मिक बैठक बसी महसुल समायोजन गरेको हो। संस्थाले लकडाउन अवधिमा मिटर रिडिङ गर्न नपाई असारमा रिडिङ गर्दा महसुल अप्रत्याशित बढ्न गई उपभोक्ताहरू मारमा परेको कुरालाई मध्यनजर गरी न्यूनतम महसुलमा वृद्धि भएर आएको अङ्क प्रति युनिट 30 रुपियाँका दरले कायम गरेको संस्थाका अध्यक्ष दण्डीराम चौधरीले जानकारी दिएका छन्। साथै बैठकले महसुल बुझाउन बाँकी रहेकाहरूले सोही अनुसार बुझाउन र महसुल बुझाइसकेकाले संस्थाको कार्यालयमा सम्पर्क राखी बढी तिरेको रकम फिर्ता लैजान समेत संस्थाका अध्यक्ष चौधरीले अनुरोध गरेका छन्। असारमा मिटर रिडिङ गर्दा प्रत्येक उपभोक्ताको महसुल फरक फरक आएको सुनखोली लमै निवासी उपभोक्ता विष्णु पाण्डेले बताए। पाण्डेको मात्रै असार महिनाको खानेपानी महसुल 2100 रुपियाँ आएको थियो। यसअघि उनले 510 रुपियाँसम्म मासिक रूपमा बुझाउँदै आएका थिए। महसुल एक्कासी धेरै आएपछि उपभोक्ताहरूले विरोध जनाएका थिए। चौतर्फी विरोध तथा गुनासो आएपछि संस्थाले महसुलमा समायोजन गरेको हो। दाङका पालिकाहरूले कोरोना संक्रमण रोकथामका लागि बनाइएका क्वारेन्टाइनमा अहिले 121 जना रहेका छन्। 10वटा पालिकाले बनाएका 288 बेडको क्वारेन्टाइनमा अहिले 121 जना रहेको स्वास्थ्य कार्यालयका स्रोत व्यक्ति कमल चन्दले जानकारी दिएका छन्। तुलसीपुर उपमहानगरपालिकाले बनाएको क्वारेन्टाइनमा 42, शान्तिनगरमा 12, बबैमा 17, घोराईमा 5, बङ्गलाचुलीमा 10, लमैमा 5, राजपुरमा 6, गढुवामा 9 र राप्ती गाउँपालिकामा 13 जना रहेका छन्। उनीहरू नेपालका विभिन्न जिल्ला र भारत लगायत अन्य देशबाट आएका हुन्। यसैगरी कोरोना संक्रमणको संख्यामा उपचारका लागि तय गरिएका 2 आइसोलेसन अस्पतालमा 13 जना रहेका छन्। बेलझुन्डी कोरोना अस्पतालमा 4 र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 9 जना रहेको स्रोत व्यक्ति चन्दले जानकारी दिएका छन्। बेलझुन्डीमा र प्रतिष्ठानमा राखिएको कोरोना भए नभएको जाँच भएको छ। उनीहरू कसैमा पनि कोरोनाको संक्रमण देखिएको छैन। दाङमा कोरोना भाइरस संक्रमण देखिएका मध्ये आधाभन्दा धेरैजना निको भएका छन्। नेपालमा नै कोरोना संक्रमित निको हुने बढिरहेको समयमा दाङमा संक्रमण हुने भन्दा निको हुनेको संख्या धेरै रहेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय दाङका फोकल पर्सन कमल चन्दका अनुसार अहिलेसम्म जिल्लामा 618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ भने 398 जना निको भएर घर फर्किसकेका छन्। हिजो बिहिबार मात्र बेलझुन्डी आइसोलेसन अस्पतालबाट 23 जना निको भएर घर फर्किएका थिए। दाङमा 16 जना स्वास्थ्य कर्मीमा कोरोना पुष्टि भएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत र अन्य स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीमा कोरोना देखिएको थियो। 3 जना सेनामा पनि कोरोना देखिएको छ। भारतीय मिडियाको विरुद्ध शुक्रबार दाङमा प्रदर्शन गरिएको छ। राष्ट्रिय युवा संघ र अनिरासेवीले भारतीय मिडियाको विरुद्ध सडकमा उत्रिएका हुन्। जिल्लाको तुलसीपुरमा युवा विद्यार्थीहरूले भारतीय मिडियाको पुतला दहन समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूतको विषयमा भारतीय मिडियामा प्रयोग गरेको आपत्तिजनक शब्दप्रति विरोध जनाउँदै युवा विद्यार्थीहरूले जी न्युज लगायतका भारतीय न्युज च्यानलहरूको पुतला जलाएका हुन्। भारतीय मिडियाको अनर्गल प्रचारले नेपालको एकतालाई खलबल्याउने वक्ताहरूले बताएका थिए। यस विषयमा लिएर नेपालमा विभिन्न स्थानमा विरोध प्रदर्शन भएको छ। नेपालमा भारतीय च्यानल समेत बन्द गरिएको छ। दाङमा एक महिलालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। यही असार 22 गते साँझ 5 बजेको समयमा एक महिलालाई जबरजस्ती करणी गरेको आरोपमा घोराई 11 का 23 वर्षीय ताराबहादुर बस्नेत पक्राउ परेका हुन्। पक्राउ परेका बस्नेतलाई मुलुकी अपराध संहिता 2074 को भाग 2 को परिच्छेद 18 को दफा 219 बमोजिम जबरजस्ती कसुरमा दाङ देउखुरी जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले जानकारी दिएका छन्। यस्तै ज्यान मार्ने उद्योगमा फरार रहेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर 12 निवासी 20 वर्षको निरञ्जन खड्का र सोही ठाउँ निवासी 18 वर्षका रोशन थापा रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक तथा प्रवक्ता चक्र डम्बर पालले जानकारी दिएका छन्। उनीहरूलाई तुलसीपुरबाट प्रहरीले पक्राउ गरेको हो। 2076 माघ 4 गते तुलसीपुर 6 निवासी 21 वर्षका जितबहादुर मल्ललाई तुलसीपुर 12मा ज्यान मार्ने उद्देश्यले कुटपिट गरी भागेका थिए। उता गाँजा सेवन गरिरहेको अवस्थामा 7 जना युवालाई तुलसीपुरको बौद्ध गुम्बाबाट पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा तुलसीपुर 5 निवासी 16 वर्षका विकास नेपाली, 18 वर्षका वीरबहादुर खत्री, 17 वर्षका राजन नेपाली, 23 वर्षका वीरबहादुर विक, 17 वर्षका निरञ्जन खड्का, 17 वर्षका रेशम थापा मगर र वडा नम्बर 9 निवासी 16 वर्षका अर्जुन विक रहेका छन्। सूचनाका आधारमा गएको प्रहरीले उनीहरूलाई गाँजा सेवन गरिरहेको अवस्थामा हिजो साँझ गुम्बाबाट पक्राउ गरेको जनाएको छ। नेपालमा भारतीय टेलिभिजन च्यानलहरू बन्द गरिएको छ। नेपालको राष्ट्रियता र स्वाभिमान विरुद्ध भ्रमपूर्ण समाचार तथा विश्लेषण सम्प्रेषण गर्ने केही समाचारमूलक भारतीय टेलिभिजन च्यानलको प्रसारण बन्द गरिएको हो। विदेशी च्यानल वितरक मल्टी सिस्टम अपरेटर 9 MSOहरूले भारतीय न्युज च्यानलहरूको प्रसारण बिहिबारदेखि नेपालमा बन्द गरेका हुन्। भारतीय च्यानलमा नेपाल विरुद्ध भ्रमपूर्ण समाचार तथा विश्लेषण सम्प्रेषण हुन थालेपछि च्यानलका ग्राहकहरूले फोन र म्यासेज गरी त्यस्ता च्यानल बन्द गर्न वितरकलाई आग्रह गर्दै आएका थिए। डिस होम, मेगाम्याक्स, DSN, मेरो टिभी लगायतले सामूहिक रूपमा आजतक, जी न्युज, ABP news लगायत भारतीय न्युज च्यानलहरूको प्रसारण बन्द गर्ने निर्णय गरेका हुन्। डिस होममा प्रबन्ध निर्देशक सुदीप आचार्यका अनुसार सरकारी स्वामित्वको सुदर्शन र केही बिजनेस टेलिभिजन बाहेक नेपाल विरुद्ध भ्रमपूर्ण समाचार सम्प्रेषण गर्ने टेलिभिजन च्यानल बिहिबार साँझदेखि नेपालमा नदेखिने व्यवस्था गरिएको छ। भारतीय टिभी च्यानलहरूले नेपालको अद्यावधिक नक्सा प्रकाशन लगायत आन्तरिक राजनीतिक तथा कूटनीतिक मर्यादा विपरीतका विषयमा तराई मधेसका नेता समेतको नाम जोडेर भ्रमपूर्ण समाचार प्रसारण गरिरहेका छन्। यसैबीच नेपालमा भारतीय निजी न्युज च्यानलको प्रसारण बन्द भएपछि आपत्तिजनक अभिव्यक्ति दिएका जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले माफी मागेका छन्। नेपाल विरुद्ध भारत सरकारले कुनै कारवाही गर्न परेन, सेना प्रयोग गर्नै परेन, भारतीय मिडियासँग नै डरायो, टिभी एङ्करसँग नै डरायो नेपाल भन्ने आशयको ट्विट चौधरीले बिहिबार गरेका थिए। उक्त ट्विटको नेपाल मात्र होइन भारतमा समेत तीव्र आलोचना भएपछि चौधरीले ट्विट डिलिट गर्दै माफी पनि मागेका छन्।
देशका विभिन्न ठाउँमा बाढी र पहिरोमा परी 23 जनाको ज्यान गएको छ, 24 जना हराइरहेका छन्। शुक्रबार बेलुकादेखि लगातार परेको वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी तथा पहिरो गइरहेको छ। पोखराको विभिन्न ठाउँमा पहिरो जाँदा 6 जनाको ज्यान गएको छ, 1 जना हराइरहेका छन् भने 8 जना घाइते भएका छन्। पोखरा महानगरपालिका 18 सराङकोट गोठादीका टङ्कबहादुर थापा मगरको घरमा पहिरो जाँदा थापासहित उहाँकी श्रीमती सोममाया थापा, टङ्क थापाको दाईको नाति 6 वर्षीय सुबान थापा, त्यही ठाउँमा 11 वर्षीय इसिका थापा र तनहुँ दमौलीका 8 वर्षीय शीतल श्रेष्ठको ज्यान गएको प्रहरीले जनाएको छ। त्यस्तै पोखरा 25 हेम्जा मेलबाटेका रामचन्द्र अधिकारीको घरमा पहिरोले भत्किँदा उहाँकी आमा हिमकला अधिकारीको ज्यान गएको छ। पोखरा 26 पैते डाँडाका दुर्गा बहादुर सुनारको घर भत्किँदा घरधनी सुनार हराइरहेका छन् प्रहरीले भनेको छ। जाजरकोटको बाह्रकोटे गाउँपालिका 4 सार्की टोलमा पहिरो खस्दा एकजनाको ज्यान गएको छ, 11 जना हराइरहेका छन्। पहिरोले गोपाल सार्की र कलु सार्कीको घर बगाउँदा पुरिएका 12 जना मध्ये एकजनाको शव भेटिएको प्रहरीले जनाएको छ। शवको पहिचान भइरहेको छैन। हराइरहेकाहरूको खोजी भइरहेको गाउँपालिकाका अध्यक्ष महेन्द्र शाहले बताएका छन्। म्याग्दीमा बाढी र पहिरोमा पुरिएर 10 जनाको ज्यान गएको छ, अरू 12 जना बेपत्ता भएका छन्। बाढी तथा पहिरोमा परेर मालिका गाउँपालिका 7 बिममा 8 जना र धौलागिरी 7 ताकममा 2 जनाको ज्यान गएको म्याग्दीका प्रमुख प्रहरी जिल्ला अधिकारी ज्ञाननाथ ढकालले जानकारी दिएका छन्। यसैगरी धौलागिरी 6 मराङमा बाढी तथा पहिरोमा परेर 12 जना बेपत्ता भएको पर्जिया ढकालले बताएका छन्। मराङमा 20 घरधुरी, बिममा 10 घरधुरी र ताकममा 5 घरधुरीमा क्षति भएको छ। लमजुङको बेसी सहर नगरपालिका 7 सात बेसीमा पहिरोले घर पुरिँदा 3 जनाको ज्यान गएको छ। दीपक तमाङको घर पुरिँदा उहाँसहित उहाँकी श्रीमती बिमाया तमाङ र छोरा सेवाङ तमाङको ज्यान गएको लमजुङका प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर थापाले जानकारी दिएका छन्। रुकुम पश्चिममा पहिरो खस्दा एकै घरका 2 जनाको ज्यान गएको छ। आठबिस कोट नगरपालिका 3 की 28 वर्षीय सीता दमाई र उहाँका 6 वर्षीय छोरा हाबिलको ज्यान गएको प्रहरीले जनाएको छ। 8 वर्षीय छोरी हिरालाई उद्धार गरिएको प्रहरीले जनाएको छ। यस्तै गुल्मीको कालीगण्डकी गाउँपालिका 4 फुर्सेका यामबहादुर सिरिजको खेतमा कुलो बनाउँदै गर्दा माथिबाट खसेको पहिरोमा पुरेर ज्यान गएको प्रहरीले जनाएको छ। बिहिबार सिन्धुपाल्चोकको बाह्रबिसे नगरपालिका र भोटेकोशी गाउँपालिकामा बाढी र पहिरोमा बेपत्ता भएकाहरूको शुक्रबार बिहानदेखि खोजी सुरु गरिएको छ। हराइरहेका 21 जनाको खोजीको काम सुरु भएको हो। शुक्रबार बाह्रबिसे नगरपालिका र भोटेकोशी गाउँपालिकाका विभिन्न ठाउँमा बाढी र पहिरोमा परेर 2 जनाको ज्यान गएको छ। बाढी र पहिरोमा 16 घर पूर्ण रूपमा क्षति भएको छ। बेनी जोमसोङ सडक खण्ड अन्तर्गत गलेश्वरको रघुगंगा खोलामाथिको पक्की बेली ब्रिजमा बाढीले पूर्ण रूपमा क्षति पुर्याएको छ। रघुगंगा खोलामा आएको बाढीले पुलमा क्षति पुर्याएपछि रघुगंगा गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4, 7 र 8 नम्बर वडा तथा अन्नपूर्ण गाउँपालिका र मुस्ताङसँगको सिधा यातायात सम्पर्क विच्छेद भएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघले यथास्थितिमा सार्वजनिक सवारीका साधनहरू नचलाउने बताएका छन्। महासंघले शुक्रबार पत्रकार सम्मेलन गरी यथास्थितिमा यातायात सञ्चालन गर्न नसक्ने भन्दै 5 बुँदे माग अघि सारेको छ। सरकारले पूर्व तयारी बिना सार्वजनिक यातायात सञ्चालन गर्न भनेर अव्यवहारिक र खतरनाक कदम चालेको महासंघका अध्यक्ष होमप्रसाद अधिकारीले बताएका छन्। आफूहरूलाई हचुवाका भरमा यातायात सञ्चालन गर्न भनिएको बताउँदै अधिकारीले भने, हामी गाडी चलाउँदैनौँ, सरकारलाई चाबी बुझाउँछौँ। आफूहरूले अघि सारेको 5 बुँदे माग पूरा भए मात्र गाडी चलाउन सकिने महासचिव भरत नेपालले बताएका छन्। महासंघको मागमा विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार यातायात मजदुर र आम यात्रुहरूको स्वास्थ्यलाई दृष्टिगत गरी सम्पूर्ण व्यवस्था हुनुपर्ने, बैंक किस्ता तथा ब्याजमा तालिकाकरण हुनुपर्ने, कागजपत्र कर राजस्वमा बन्दाबन्दी अवस्थाको कर छुट हुनुपर्ने, बन्दाबन्दीको अवस्थाको बिमा प्रिमियम छुट समयावधि समायोजन लगायत छन्। सार्वजनिक यातायात साधनहरूमा विश्व स्वास्थ्य सङ्गठनले मापदण्ड अनुसारको व्यवस्था गरिदिनु पर्ने, यातायात मजदुर तथा आम यात्रुहरूको स्वास्थ्यको पूर्ण व्यवस्था सहित हस्पिटलाइटीको व्यवस्था हुनुपर्ने, 2077 आश्विन मसान्तसम्म बैंक किस्ता नलाग्ने व्यवस्था हुनुपर्ने, बन्दाबन्दी अवधिको कर छुटका साथै एक वर्षसम्म जरिवाना नलाग्ने गरी म्याद थप हुनुपर्ने लगायत माग छ। साथै सरकारले तोके बमोजिम विभिन्न प्रकृतिका साना ठुला मझौला सवारी साधनको सिट मापदण्ड बमोजिम यात्रु राखी सञ्चालन गर्न नसकिने महासंघले बताएको छ। 5 बुँदे माग पूरा नभए यातायात व्यवसायीको लगानीको बचत पत्र व्यवसायीलाई दिई बाँकी बैंक ऋण जिम्मा लिन र आफ्नो सवारीलाई राष्ट्रियकरण गर्नुपर्ने सार्वजनिक यातायात केन्द्रीय महासंघले नेपालको माग रहेको छ। भारतमा आपराधिक गतिविधिमा संलग्न गुण्डा नायके विकास दुबे प्रहरीको मुठभेडमा मारिएका छन्। बीबीसीका अनुसार उत्तर प्रदेशको स्पेशल टास्क फोर्सले उज्जैनबाट सडक मार्ग हुँदै दुबेलाई कानपुरतर्फ लग्दै गर्दा उनी भाग्न खोजेपछि प्रहरीले गोली चलाएको थियो। उनको गोली लागेर मृत्यु भएको हो। कानपुरतर्फ लग्दै बाटोमा एउटा गाडी पल्टिएको थियो। सोही क्रममा उनी भाग्न खोजेका थिए। त्यसपछि प्रहरीको मुठभेडमा दुबे मारिएको उत्तर प्रदेश प्रहरीले बताएको छ। शुक्रबार नेपालमा कोरोना भाइरसका 118 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका 25वटा प्रयोगशालामा विगत 24 घण्टामा 4810 जनाको PCR परीक्षण गर्दा 118 जनामा संक्रमण पुष्टि भएको जानकारी दिएको छ। बिहिबारसम्म कोरोनाका 16,531 संक्रमित थिए। यो संख्या बढेर शुक्रबार 16,649 पुगेको हो। देशभरका क्वारेन्टाइनमा 23,910 जना मानिसहरू छन्। पछिल्लो 24 घण्टामा 120 डिस्चार्ज भएका छन्। अहिलेसम्म 8,011 संक्रमित निको भएका छन्। अहिलेसम्म संक्रमित मध्ये 48.10% निको भइसकेका छन् भने 35 जनाले ज्यान गुमाएका छन्।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
उपभोक्ताको विरोधपछि लमै खानेपानीले प्रति युनिट 30 रुपियाँ महसुल कायम गर्यो। दाङमा कोरोना देखिएका आधाभन्दा धेरै निको, क्वारेन्टाइनमा 121 जना बाँकी। दाङमा भारतीय मिडियाका विरुद्ध प्रदर्शन, भारतीय मिडियाका पुतला दहन। नेपालमा भारतीय टेलिभिजन च्यानल बन्द र देशका विभिन्न ठाउँमा बाढी र पहिरोमा परी 23 जनाको ज्यान गयो, 24 जना बेपत्ता। नेपालमा थप 118 जनामा कोरोना संक्रमण पुष्टि।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।